निर्वाचन मण्डलका सदस्य कमलकान्त अर्याल सरलाई आफ्नो छोटो मन्तव्यको लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। आज यस अति विशिष्ट कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्षज्यू महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र पत्रकार मित्र र उपस्थित आमा बुबा दाजुभाइ सबैमा मेरो व्यक्तिगत तर्फबाट र अर्जुन चौबारी गाउँपालिका एवं समग्र पालिकाहरूबाट यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमन गर्दछु। मलाई गर्व लागेको छ आजको यस विशेष कार्यक्रममा उपस्थित हुने सुवर्ण अवसर पाएकोमा। स्याङ्जाली हुनुमा यसै गर्व लाग्छ। स्याङ्जाको पनि सबैभन्दा पहिचान आँधीखोला, आँधीखोलाको नामबाटै नामकरण भएको यस पालिकामा पालिकावासीहरू तपाईँहरू सौभाग्यमानी हुनुहुन्छ। तपाईँहरू सबैले राष्ट्रिय स्वतन्त्र पार्टीमा पुर्याएको योगदानलाई उच्च कदर मूल्याङ्कन गर्दै म मेरो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट र पालिकाको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजको यस ऐतिहासिक कार्यक्रममा हामीलाई यो तदर्थ समितिले जुन एउटा भूमिका निर्वाह गरेको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। स्याङ्जा जिल्लामा हामीले स्याङ्जा जिल्लाको पनि क्षेत्र नम्बर 1, हामी अर्जुन चौबारी आँधीखोला हामी एउटै क्षेत्र अन्तर्गत पर्छौँ। आँधीखोलाले सोचेभन्दा राम्रो मत ल्याएर निर्वाचित हाम्रो चाहिँ एउटा जनप्रतिनिधिज्यूलाई निर्वाचित गराएको छ। तदर्थ समितिलाई मैले एकमुष्ट धन्यवाद दिन चाहन्छु। आजको यस ऐतिहासिक कार्यक्रममा आँधीखोला गाउँपालिकामा एउटा कमिटी बन्दैछ। त्यो कमिटी बन्दै गरेको कमिटीलाई मैले अग्रिम शुभकामना बधाई पनि दिन चाहन्छु। र एउटा कुरा मैले यहाँहरू सबैलाई भन्नै पर्छ, पार्टी छिटो समयमा ह्वात्त बढेको पार्टी हो र पनि पार्टीको सङ्गठन हामीले सोचे जस्तो बलियो मजबुत छैन। हामी सबैले महसुस गरेको कुरा हो। हामीले सोचे भन्दा तीव्र रूपमा पार्टी बढ्दै गर्दा हामी कतिपय कुराहरू एकदम सकारात्मक भएर सकारात्मक सोचेर अगाडि बढ्नु जिम्मेवारी, अगाडि बढ्नु हामी सबैको जिम्मेवारी हो। यहाँ आलोचना होइन, यहाँ सुझाव दिएर अगाडि बढ्यौँ भने पक्कै पनि हजुर हामी सबैको सुन्दर भविष्य छ भन्ने कुरामा म विश्वास राख्दछु। र सबैलाई मैले एउटा अनुरोध के गर्छु भन्दा, पार्टीमा अहिले धेरै साथीहरू, पार्टीमा धेरै शुभचिन्तकहरू आउनेको लर्को छ, तर हामीले बुझ्न पर्ने कुरा के हो भन्दा, अति महत्त्वपूर्ण कुरा के हो भन्दा, 100 लिटर दुध फटाल्नको लागि केवल 2 थोपा अमिलो भए पुग्छ। सबैले ध्यान दिएर सुन्नुहोला, 100 लिटर दुध फटाल्नको लागि केवल 2-3 थोपा अमिलो भए पुग्छ। आज धेरै शुभचिन्तक हुँदै गर्दा फरक धारमा राजनीति गर्ने साथीहरू पनि यहाँ आएर बिगार्ने मनस्थितिले, सङ्गठनलाई ध्वस्त बनाउने मनस्थितिले धेरै साथीहरू आएको पनि हामीले चाहिँ पाएका छौँ। कृपया अब बन्ने समिति निकै चनाखो हुन जरुर छ। पार्टी सङ्गठन आज 20 खोलामा तपाईँहरूले पुर्याउनु भएको छ। यो खोलो तार्ने जिम्मेवारी हजुर हामी सबैको हो। फेरि पनि यो उदयमान पार्टी र यो विकासको लागि तीव्र रूपमा अगाडि बढ्दै भोलिको चाहिँ भावी पुस्ताको भविष्य निर्धारण गर्नको लागि यो पार्टीको विकल्प छैन। किन भन्दा हामीले 30-35 वर्ष अन्य पार्टीहरूलाई हेरी सबैले हेरिरहेको विषय पनि हो। त्यसकारण सबै आफ्नो ठाउँबाट एउटा समिति त केवल एउटा चाहिँ थापना मात्रै हो, समिति नै हुनुपर्छ, जिम्मेवारी समिति मात्रै हो भनेर समितिलाई मात्रै प्रश्न गर्नु हाम्रो मूर्खता हो। हामी सबै जिम्मेवारी व्यक्तित्व काम गर्नको लागि अघि आदरणीय हाम्रो चाहिँ बादशाहजीले भनिसक्नुभयो, हामी यहाँ समितिको सभापति हुँदै गर्दा उहाँ अब आउने पालिकाको जिम्मेवारी व्यक्ति नै हो भन्ने चाहिँ छैन। एउटा साधारण सदस्यले पनि भोलि पालिकाको जिम्मेवारी लिन सक्छ, वडाको जिम्मेवारी लिन सक्छ। यहाँ अनुशासनको खाँचो छ, यहाँ अध्ययनको खाँचो छ, यहाँ लिडरसिपको खाँचो छ, योग्यता क्षमताको खाँचो छ, विश्वासको खाँचो छ, लगायत विविध कुराको खाँचो छ। यहाँ अध्ययन गर्नुपर्छ, अध्ययन गराउनुपर्छ, क्षमताको विकास गर्नुपर्छ, गराउनुपर्छ। घमण्ड लिएर आयो भने यो राष्ट्रिय स्वतन्त्र पार्टी हजुर हामी यहाँ हाम्रो भविष्य छैन। घमण्ड त्यागेर आउन सक्नुपर्छ। म ठुलो हो भनेर आउनुभयो भने तपाईँहरूको ठुलाइको यहाँ कुनै कदर हुँदैन। म सानो हो भनेर आउन सक्नुपर्छ। तपाईँ सानो बनेर यहाँ पार्टीको इथिक्स र सिद्धान्तमा बसेर तपाईँहरू अगाडि बढ्दै फेरि पनि आँधीखोला गाउँपालिकाले अझ चाहिँ स्थानीय चुनावमा सोचेभन्दा राम्रो मत ल्याउँछ र अब बन्ने समितिसँग पूर्ण पुनः चाहिँ सहकार्य गरेर अगाडि बढ्छ। बारम्बार म पनि भन्दै आएको छु, पार्टीमा गुट भयो भने फुटाउन सजिलो हुन्छ भन्ने डिभाइड एन्ड रुलको सिद्धान्त फरक पार्टीका साथीहरूले एउटा अभ्यास गरेका पनि छन्। पद ठुलो कुरा होइन, पदमा बसेर जिम्मेवारी पुरा गर्नु ठुलो कुरा हो भन्दै यहाँहरू सम्पूर्णलाई एउटा असल नेतृत्व चुन्नुहुनेछ। म एउटा निर्णायक मण्डलमा म पनि भएको कारणले मैले आफूले सकेको भूमिका निर्वाह गर्नेछु भन्दै सम्पूर्णलाई हार्दिक आभार सहित धन्यवाद दिँदै अब बन्ने समितिलाई पुनः हार्दिक बधाई तथा शुभकामना दिँदै म मेरा केही शब्दहरू यहाँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय गण्डकी।
धन्यवाद कमलकान्त अर्याल सर। पार्टीलाई गुटबाट बाहिर अवश्य पनि राख्नुपर्छ। हामी त्यसमा चाहिँ अब बन्ने समिति चलाक होस्। हामी हाम्रो आज कार्यकाल सकिँदै गर्दा हामी पार्टी स्थापना गरेर आँधीखोलामा पार्टी ल्याएर।